मानिसहरूले बुझ्नुपर्छ कि परमेश्वरले आफ्नो काम आफै निर्देशित गर्नुहुन्छ। कहिलेकाहीँ तिनीहरू अझ ठुलो प्रस्ताव दिन सक्षम रहन्छन् र परमेश्वर तिनीहरूसँग बोल्नुहुन्छ, तर तिनीहरू सोच्छन् त्यो मेरो दिमागमा छ। होइन, तपाईँ सुन्नको लागि यहाँ हुनुहुन्छ। अनि परमेश्वरलाई थाहा छ कि उहाँले कहिलेकाहीँ केही मानिसहरूसँग बढी सोध्नुहुन्छ, किनभने उहाँ उनीहरूलाई अझ धेरै दिन चाहनुहुन्छ। उहाँ तिनीहरूलाई जाँच्न चाहनुहुन्छ ताकि तिनीहरू बढ्न सकुन् र एउटा महान आशिष बन्न सकुन्। एज्राको पुस्तकलाई हेरौँ, 2 अध्यायको 68 पद। तिनीहरू यरूशलेममा परमप्रभुको भवनमा आएपछि कुनै कुनै परिवारका मुख्य मानिसहरूले चाहिँ परमेश्वरको भवन त्यसको पहिलेकै ठाउँमा पुनर्निर्माण गर्न स्वेच्छा भेटीहरू दिए। यस्तै दयालु व्यक्ति बन्नुहोस् जसले परमेश्वरको इच्छा पुरा गर्दछ। उहाँ नै हुनुहुन्छ जसले छर्नेहरूलाई बिउ दिनुहुन्छ र जब उहाँ भन्नुहुन्छ यति धेरै दिनुहोस्, दुई पटक नसोच्नुहोस् अनि आफ्नो सामु तुरै नबजाउनुहोस्। अरूलाई अनुमति छैन, अरूलाई नभन्नुहोस्। यो तपाईँले स्वीकार्नको लागि दिएको हो, तपाईँले पुकारेको कारणले पाउनुभएको हो। अनि यो विश्वास गर्नु हो कि तपाईँले प्राप्त गर्नुहुन्छ। दिनुहोस्, पुकार्नुहोस् र विश्वास गर्नुहोस् अनि प्रभु तपाईँसँग हुनुहुनेछ। आउनुहोस् प्रार्थना गरौँ। पिता, म अहिले सबैको लागि प्रार्थना गर्दछु। तपाईँले अरू केही पनि भन्नु पर्दैन, तर अभिषेकको लागि पुकार्नुपर्छ ताकि यो व्यक्ति विश्वासमा र आशिषमा वृद्धि हुन सकेको होस् जबसम्म तिनीहरू यस पृथ्वीमा छन्। परमेश्वरका सन्तानहरू आशिषित हुनुहोस्। आमेन।